हेलो, नमस्ते। म यो एपिसोड अथवा यो भागमा आज तपाईहरुसँग अस्ति पहिला बताएको कसरी स्वस्थ रहन सकिन्छ, कसरी मन, शरीर र भावना शुद्ध गर्न सकिन्छ भन्ने विषयको चर्चा सुरु गरेको थिएँ। त्यो भागमा मैले चर्चा गर्दा स्वस्थ रहने आधारहरू छवटा आधार छन्। ती छवटा आधारका विषयमा पहिलो आधार भोजन, दोस्रो आधार भनेको व्यायाम। यो दुईटा आधार मैले तपाईहरुलाई छोटकरीमा बताइसकेको छु। अब तेस्रो, चौथो, पाँचौं र छैटौं, यी छवटा कुराहरू कुन कुन कुराहरू लागू गर्दा जीवनमा कसरी स्वास्थ्य प्राप्त हुन्छ भन्ने विषयको छलफलमा आज म तेस्रो बुँदा आरामको विषयमा तपाईहरुलाई बताउन गइरहेको छु। भोजन पनि ठिक छ, व्यायाम पनि गर्नुभयो। अब यो दुईटा कुरा गरिसकेपछि आराम। आराम भन्नाले के हुन्छ भनेदेखि शरीरले जुन किसिमको लोड बोक्न पर्ने थियो, भारी बोक्न पर्ने थियो, त्योभन्दा बढी भारी दियौँ भने शरीर के हुन्छ, चल्न सक्दैन अथवा थकित हुँदै गएर ढल्छ। अथवा एउटा गाडीलाई उकालोमा 100 क्विन्टल 10 टन लाने क्षमता थियो र 15 टन दिनुभयो भने त्यो फर्किन्छ र एक्सिडेन्ट हुन्छ। त्यसै गरी शरीरलाई हामीले बढी भारी दियौँ, आराम दिएनौँ, काम मात्र दियौँ भनेदेखि शरीर एक ठाउँमा गएर अड्किन्छ, त्यसलाई फेरि पुनर्ताजगी गरेर लान पर्ने हुन्छ। त्यसैले शरीर स्वस्थ राख्ने तेस्रो आधारमा आरामलाई पनि बडो महत्त्वपूर्ण रूपले लिएको हुन्छ। अब आराम भन्नाले के बुझ्ने त भन्दा हेर्नुहोस् न, हामीले दिनभरि आउट अफ 24 घन्टा 24 आवरमा 6-7 घन्टा सुत्छौँ। बच्चाहरू 24 घन्टामा सुरुमा त 22 घन्टा सुत्छन्, त्यसपछि 20 घन्टा, 18 घन्टा, 15 घन्टा हुँदै 12 घन्टा गरेर 7-8 घन्टा सुत्छन् र प्रौढमा 7-8 घन्टा सुतिन्छ र वृद्ध वृद्धाहरू 3-4 घन्टा मात्रै सुत्छन्। तर जसलाई पनि सुत्न आराम गर्न आवश्यक छ र राम्रोसँग निदाइन्छ भने भोलिपल्ट तपाईको शरीर एकदम नै फ्रेस ताजगी भएर आउँछ। निन्द्रा जस्तो सर्वोत्तम शक्ति आरामको केही पनि छैन। अब यहाँ मैले निन्द्राको विषयको च्याप्टरै पनि छुट्टै बहस गर्न सकिन्छ, तैपनि यहाँ अलिकति चर्चा चाहिँ के गर्न खोजिएको छु भनेदेखि अहिले तनावका कारणले अथवा मानसिक रोगका विभिन्न कारणले कसैलाई बढी निन्द्रा लाग्ने, कसैलाई निन्द्रै नलाग्ने, कसैलाई छोटो निन्द्रा लाग्ने, कसैलाई निदाए पनि ननिदाएको जस्तो भान हुने र विभिन्न किसिमका रोग त्यही निन्द्राका कारणले सुरु भएको बुझिएको छ। र अहिले इन्सोमेनिया भनेर जुन इङ्ग्लिसमा भनिन्छ र देश विदेशमा अहिले त नेपालमै पनि धेरै समस्याबाट ग्रसित भइसक्नु भएको छ। धेरै मान्छेहरू हामी कहाँ आउनुभएको छ निदाउन नसकेका। अब ननिदाउनुको कारण के हुन् त भन्दाखेरि मानसिक तनाव नै हो। मानसिक रूपमा विभिन्न विचारहरू मनमा सुत्ने बेलामा खेल्न थाल्छन्। ती विचारहरू कुदिरहँदाखेरि एकपछि अर्का विचारले तपाईँ थिचिँदै जानुहुन्छ, छटपटिनुहुन्छ, ओल्टे कोल्टे फेर्नुहुन्छ, निदाउन सक्नुहुन्न। अब त्यो अवस्थाबाट गुज्रियो भनेदेखि भोजन खानुभयो ठिक, व्यायाम गर्नुभयो, तर निदाउन सक्नु भएन भनेदेखि फेरि रोगको चाहिँ कारण बन्न सक्छ। तर जब भोजन ठिक भयो, एक्सर्साइज राम्रो भयो भने निद्रा राम्रो हुन आउँछ र राम्रोसँग निदाएको व्यक्तिले भोलिपल्ट राम्रो काम गर्न सक्छ। र अब निदाउनको कारण, निन्द्राका विषयवस्तुका विषयमा चाहिँ म पछि निन्द्राकै च्याप्टरमा चाहिँ चर्चा गर्नेछु। आज स्वस्थ रहने आधारमा आरामकै सब्जेक्टमा भन्नुपर्दा मुख्य कुरो निन्द्रा अनि दुईटा कामको बिचको आरामको समय। भनौँ अफिसमा हुनुहुन्छ, 2 घन्टा 3 घन्टा काम गर्नुभयो, तपाईँ तनावमा आइसक्नुहुन्छ, विचार त्यहाँ काममा केन्द्रित गर्दा गर्दै शरीर थकान हुन्छ, मन थकान हुन्छ। त्यस्तो अवस्थामा 5-7 मिनटको ब्रेक गर्ने, शरीरलाई स्ट्रेच गर्ने, बाथरुममा जाने, हातमुख धुने, फ्रेस हुने र पानी पिउने। र यदि एक एक घन्टामा पानी पिउँदै आउनुभएको छ भने पनि तपाईँलाई अलिकति अक्सिजन लेभल कम हुँदैन, राम्रो हुन्छ र फ्रेसनेस पनि आएको हुन्छ। र अलिकति चाहिँ ब्रेक लिने, बिट्विन the work brake. त्यसकारण विद्यार्थीहरूले पनि दुईवटा क्लासका बिचमा ब्रेक दिएको हुन्छ। काममा पनि अहिले अफिसहरूमा पनि के राखेको हुन्छ भने रेस्ट रुम गएर चाहिँ आराम गर्ने चाहिँ रुमहरू, योगा गर्ने अथवा सुत्ने, एकछिन साथीभाइसँग कुरा गरेर रिफ्रेस गर्ने रुमहरूको चाहिँ बनाउन थालेका छन्। ठुल्ठुला फ्याक्ट्रीहरूमा, ठुला अफिसहरूमा त्यस्तो आराम दिने सिस्टम पनि आइराखेको छ। अर्को कुरो के हुन्छ भनेदेखि लगातार काम गर्दै गएर हामी नेपालीहरूमा त काम पाए हुन्छ भन्ने हुन्छ, तर विदेशहरूमा चाहिँ उनीहरूले चाहिँ 2-3 महिनामा एउटा ब्रेक दिएको हुन्छ, 2 हप्ता 1 हप्ताको। त्यसमा टुरमा जाने, रिफ्रेस लिने, फ्यामिलीलाई समय दिने र त्यो पूर्ण रूपले मानसिक रूपले र शारीरिक रूपले आराम गर्ने र आफूलाई पुनर्ताजगी गरेर फेरि अर्को कामको तयारी गर्ने भन्ने हुन्छ। त्यसैले गर्दाखेरि शरीर स्वस्थ राख्ने एउटा अर्को चाहिँ तेस्रो चाहिँ बुँदा भनेको आराम हो। त्यसैले तपाईहरूले मस्तसँग राति 6 घन्टादेखि 8 घन्टा सुत्न पर्ने हुन्छ। त्यो सुताइ अझ सुताइको लेभल भन्ने के हुन्छ भनेदेखि निन्द्रा तपाईँको ठिटा लेभलको निन्द्रा हुन्छ। यदि तपाईँको निन्द्रा 1 घन्टाको मस्त गहिरो निन्द्रा भनिन्छ, त्यसलाई डेल्टा लेभलको निन्द्रा। यदि डेल्टा लेभलको निन्द्रामा एक हप्तामा एकचोटि मात्र पुग्न सक्नुभयो भने पनि एक हप्ता त पुरै तपाईँलाई कुनै पनि मानसिक तनाव हुँदैन। त्यति रूपको गहिरो गहिरो निन्द्रा, यस्तो निन्द्रा कि कहिले तपाईँलाई उठाएर लिएर गयो, तपाईँलाई पिट्यो भने पनि रमण महर्षिलाई त्यो पिट्दाखेरि उनलाई बोकेर लिएर गएर अर्को ठाउँमा लिएर गएर पिटेर फेरि त्यही ठाउँमा ल्याएर राखिदिँदाखेरि पनि बिउजिनु भएन अरे भन्ने चाहिँ हामीले सुन्छौँ, पढ्छौँ। त्यस्तो किसिमको निन्द्रा हामीले पाउन सक्यौँ 1-2 हप्तामा एकचोटि, इभन महिनामा एकचोटि पाउन सकियो भने पनि शरीर स्वस्थ हुन्छ। र राम्रो निन्द्रा छैन भने राम्रो जीवन, राम्रो स्वस्थ हुँदै हुँदैन, हुँदै हुँदैन। त्यसैले निन्द्राका विभिन्न आयामहरू छन्, त्यसको चर्चा म पछि गरौँला। तर तपाईँले आज ख्याल गर्ने कुरा के हो भनेदेखि मेरो पहिलो चाहिँ टक जुन सुन्नुभएको छ भनेदेखि भोजन मिलाउनु भयो, व्यायाम मिलाउनु भयो, अब निन्द्रा कसरी मिलाउने, निन्द्रामा मस्ती कसरी गर्ने र बिट्विन the जब कसरी मैले रिफ्रेस गर्ने, आफूलाई आराम गर्ने भन्ने एउटा म्यानेजमेन्ट पनि तपाईँले गर्नुपर्ने हुन्छ। अब चौथो कुरो पोजिटिभ थिङ्किङ। पोजिटिभ साइकोलोजीको कुरो अहिले टेलिभिजन, रेडियोहरूले, पत्र पत्रिकाहरूले गर्नुहुन्छ। यहाँ पोजिटिभ मेरो अर्थमा, मैले बुझेको अर्थमा पोजिटिभ साइकोलोजी भनेको हामीलाई सधैँभरि राम्रो मात्रै घटना हुँदैन। बिहान उठेदेखि बेलुका बेडमा तपाईँ जाँदासम्म सयौँ कुराहरू तपाईँको जीवनमा घट्छ। दिनभरि धेरै कुराहरू, विचारहरू आएका हुन्छन् र कहिले एकदम नै नेगेटिभ घटना पनि घट्न सक्छ र कहिले साह्रै नेगेटिभ मान्छेलाई पनि भेट्न सक्नुहुन्छ, कहिले तपाईँलाई धेरै नोक्सान पनि हुन सक्छ। भनेपछि त्यो दिन घटेका नेगेटिभ घटनालाई पोजिटिभमा कसरी ढाल्ने आफ्नो साइकोलोजीमा। मोटरसाइकल चढ्नुभयो, दुर्घटना भयो, मोटरसाइकल बिग्रियो, 10,000 नोक्सान भयो। तपाईँ त्यो 10,000मा चिन्तित त बनाइसक्यो, घटना घट्यो, चिन्ता पनि ल्याइसक्यो, अर्को कुरो नोक्सानी भयो, त्यसले चिन्ता ल्याइसक्यो, अझ तपाईँको केही घाउ सानो भयो होला, त्यसले नोक्सानी ल्याइसक्यो, त्यसले पीडा दिन थाल्छ। अनि पीडा दिन थालिसकेपछि के हो त भन्दा तनाव बढ्यो। तनाव बढिसकेपछि के भयो त शरीरमा ब्लकेज सुरु भयो, अथवा तपाईँलाई स्याडनेस आयो, तपाईँ बेचैनी हुनुभयो। अब त्यसबाट आफूलाई सन्तुलनमा ल्याउने भनेको कसरी त? पोजिटिभ साइकोलोजी भनेपछि ओके, ओहो मोटरसाइकल मात्र बिग्रियो, 10,000 मात्र नोक्सान भयो, मेरो औँलोमा घाउ मात्र लाग्यो, यदि मरेको भए के हुन्थ्यो, अरू यदि खुट्टा भाँचिएको भए के हुन्थ्यो, अथवा खुट्टा भाँची नै गएछ कसैको चाहिँ, ओहो म त बाँचेँ नि भनेर तपाईँले बरोबर म चाहिँ अब राम्रो हुँदैछु है, भगवान्ले मैले के के गल्ती गरेका थिएँ, एक महिनालाई आराम दिएर मलाई ध्यान गर्नलाई हो कि गुरुहरूको सङ्गतमा हो कि प्रवचनहरू युट्युबमा सुन्नको लागि हो कि राम्रो अध्ययन गर्नको लागि हो कि जीवन बाँकी जीवनलाई चाहिँ यसरी बिउताइदिएको हो कि मैले बाँकी जीवन चाहिँ अध्यात्ममा लाग्नलाई हो कि सफलताको बाटोमा हो कि भनेर त्यहाँ कहाँ चाहिँ सकारात्मक छ, हे प्रभु मलाई जीवन यो देऊ, मेरो यो घटना घटेछ, अब मलाई चाहिँ तिमीले आँखा खोलिदिएको होला भनेर आफूले आफूलाई मोटिभेसन गर्न सक्ने आधार। तपाईँहरूले सुन्नुभएको छ, अरबपति मान्छेले ट्याक्स बढ्यो, अरबौँपतिलाई ट्याक्समा 2-4 करोड बढी तिर्न पर्यो भनेर हार्ट एट्याक भएको छ। भनेदेखि उनीसँग 3 अरब थियो, 5 करोड गएछ, 12 करोड गएछ, तर जीवनै गयो नि त। त्यहाँ ए परमात्मा मैले कमाएको थिएँ 3 अरब कमाएको थिएँ, 15 करोड रुपियाँ मैले ट्याक्स तिर्न पर्यो, ओके I am ready. मैले यो ट्याक्स किने तिरेँ भनेदेखि मेरा सम्पत्ति ब्ल्याक मनी व्हाइट मनी भए, अब मैले अरू काममा त्यो फ्याक्ट्री खोल्न सक्छु भनेर पोजिटिभ साइकोलोजीमा उसले बरोबर बरोबर होसपूर्वक आफूलाई सुझाव दिएको भए उनी बाँच्थे, उनको बाँकी जीवन अरू सुन्दर हुन्थ्यो होला। तर मान्छे धेरै गाह्रो छ, भन्नलाई सजिलो छ, फेरि पनि म भन्छु तपाईँहरूलाई यो भन्न सजिलो छ, मलाई पनि सजिलो छ, तर मैले अनुभव गरेको छु, मलाई पीडा भएको बेला म त्यहाँ होसपूर्वक त्यो पीडाभित्र छिर्छु। त्यहाँ अझै पनि पीडा भइरहेछ, तल पीडा भयो, त्यो मुटु भड्किन थाल्यो, सास बढ्न थाल्यो, यहाँ टाउको दुख्न थाल्यो, यो भयो, यो घटनाले मलाई दुःख भयो, मेरो इनर्जी डाउन भयो, त्यहाँ पनि होस गर्दै जान्छु म। होस गर्दै गर्दै गएपछि अनि म त्यहाँ चाहिँ परमात्मालाई सम्झन्छु, उहाँलाई यो मलाई किन गरायो त, मैले केही गल्ती गरेको छु अथवा मलाई अर्को नयाँ बाटो देखाउन खोजेको हो भनेर अनि म सन्तुलनमा फर्कन्छु। मैले जानेको थिएँ र मैले त्यहाँभित्र पीडालाई होसपूर्वक चाहिँ अनुभूति गरेँ, तर सबैले गर्न सक्दैनन् त्यो कुरा, र त्यो पीडामै पीडैभित्र रुमलिँदै पीडा हुँदै थपिँदै थपिँदै जान्छ। त्यस कारणले कुनै पनि घटनालाई सकारात्मक रूपमा लिने अभ्यासमा जानपर्छ र त्यो त्यति सहिलो छैन। सकारात्मक घटना आफै दुःखदायी हुन्छ, घटना आफै पीडामय हुन्छ, अनि घटनाले तपाईँलाई धेरै चिन्तित बनाइदिएको हुन्छ, धेरै विचारहरू चल्न थालेको हुन्छ, त्यसबाट तपाईँ सहिलोसँग आउन सक्नुहुन्न। जुनसुकै घटना घटे पनि त्यहाँ चाहिँ सरेन्डर गर्नुहोस् परमात्मासँग, अनि मलाई राम्रै बाटो देखाउनको लागि मेरै सुविधाको लागि नै यो घटना घटेको हुनुपर्छ भनेर त्यही घटनाभित्र तपाईँ छिर्नुहोस्। त्यसलाई होसपूर्वक आफू त्यहाँभित्र छिर्नुभयो भने विदिन सम मिनट्स चाहिँ तपाईँले आफूलाई सन्तुलनमा ल्याउनुहुन्छ। र सकारात्मक सोच भनेको अब हाम्रो सरकार यस्तो भयो, हेर्नुहोस् त हामी आलोचना गर्छौँ, हाम्रा नेता यस्तो भयो, हामी आलोचना गर्छौँ। अनि देश बिग्रियो, हामी आलोचना गर्छौँ। त्यहाँ कसरी सकारात्मक हुने प्रश्न त्यहाँ छ। तपाईँ के पेसा गर्दै हुनुहुन्छ? तपाईँको काम राजनीति हो, अरूको आलोचना गरेर आफू अगाडि बढ्नुहोस्, जानुहोस्। भ्रष्टाचार तपाईँको हातबाट नियन्त्रण हुने मात्रै गर्नुहोस्, नहुनेमा अर्कोको चर्चा गरेर आफू पीडित नहुनुहोस्। तपाईँले के गर्न सक्नुहुन्छ? लेख्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ, काहीँ केही गरेर समाजलाई अवेर गराउने काम गर्नुहुन्छ भने त्यसमा लाग्नुहोस्। तर अरूको आलोचना गरेर आफू पीडित भएर आफू डिप्रेस हुने काम चाहिँ नगरौँ। त्यसैले गर्दा सकारात्मक सोच लिन पर्ने अवस्था तपाईँको स्वास्थ्यको लागि हो, यो समाज परिवर्तनको लागि होइन। पहिला तपाईँ परिवर्तन हुनुहोस्। तपाईँ परिवर्तन भएर स्वस्थ हुनुभयो भने एकजनालाई परिवर्तन गराउनु भयो भने पनि पुग्छ। हामीले यो संसारलाई परिवर्तन गराउन सक्दैनौँ। त्यस कारणले नै पहिलो आफू परिवर्तन हौँ अनि अरूलाई परिवर्तन गर्ने प्रयास गरौँ। त्यही नै एउटा सकारात्मक सन्देश हो। अब अर्को पाठ के हो त, अथवा अर्को बुँदा के हो त भन्दा सही तरिकाको श्वास प्रश्वास। हामीले सही तरिकाले श्वास प्रश्वास पनि गर्न जानेका छैनौँ। अस्ति फर्स्टका केही च्याप्टरहरूमा मैले भनेको पनि छु, श्वासलाई कसरी चाहिँ लिने, कसरी फाल्ने भनेर। आज म तपाईँहरूलाई के भन्छु भनेदेखि हामीले सामान्यतया जसले पनि श्वास लिँदाखेरि सास तान्दा पेटभित्र जान्छ यसरी, तर सास तान्दा पेट बाहिर आउनुपर्छ। स्वास्थ्यको एउटा आधार सही तरिकाको श्वास लिनु र श्वास पठाउनु अथवा पूरक र रेचक गर्नु, पूरक लिनु, रेचक फाल्नु। त्यसैले श्वास लिँदा हेर्नुहोस्, यहाँ पेट यो भयो, पेट भरियो, छाती भरियो, बिस्तारै छोड्नुहोस्, गयो। अब यही श्वास तपाईँको नर्मल श्वासमा पनि सास तान्दा बाहिर, छोड्दा भित्र, तान्दा बाहिर, छोड्दा भित्र, तान्दा बाहिर। प्राणायामको क्रियामा मात्रै होइन, प्राणायाममा हामीले सास जानी जानिकन तानेर बाहिर ल्याउँला पेट, तर प्राणायाम गर्दै जानुभयो अथवा श्वासको अभ्यास, सही तरिकाको श्वासको अभ्यास गर्दै जानुभयो भनेदेखि अरू बेलामा पनि सास तान्दा, सामान्य श्वास प्रश्वासमा पनि सास तान्दा पेट बाहिर आउँछ र सास फाल्दा पेटभित्र जान्छ। तर सामान्य मान्छेको सास तान्दा पेटभित्र जाने हुनाले तपाईहरूले अब बिस्तारै अभ्यास गरेर श्वास प्रश्वासको क्रियालाई मिलाउनुहोला, किनकि एक मिनटमा 15-16 पटक सास तानिन्छ, फालिन्छ। अनि श्वासकै अभ्यास गर्दै जानुभयो भनेदेखि यो चाहिँ त्यो 15-16 पटकको श्वास प्रक्रिया चाहिँ डाउन हुँदै आउँछ र 8-10 आउँछ। त्यो प्राणायामको शक्तिद्वारा आउँछ। अहिले प्राणायाम नगरेको भए पनि एउटै चाहिँ तपाईहरूले यो अभ्यासलाई गर्नुहोला। गरेर सास तानेर भर्ने, पेट भर्ने, सास छोड्ने, अनि यही गर्दै जानुभयो भने नर्मल सामान्य श्वास प्रश्वासमा पनि यो पेट बाहिर आउने र भित्र जाने हुन्छ। यो क्रिया चाहिँ गर्नुहोला। अब छैटौँ, मैले भोजन, व्यायाम, आराम, सकारात्मक सोच र सही श्वास प्रश्वासको कुरो सके। अब अन्तिम के छ भनेदेखि यो अलिकति व्याख्या गर्न पर्ने हुन्छ, यो अलिकति गम्भीर पनि छ, वातावरण। यो वातावरणको विषयमा कुरा गर्दाखेरि हामी व्यक्तिगत वातावरण र सामाजिक वातावरण, त्यो दुईटा वातावरण नै हाम्रो तनावको स्रोत हो। बडो गजब छ हेर्नुहोस् है, तनाव त्यसै आउँदैन नि। अफिसबाट तनाव आउँछ, छिमेकीबाट आउँछ अथवा परिवारबाट आउँछ। र तपाईँले जुन कुरो चाहनुहुन्छ त्यो तपाईँसँग छैन, जुन कुरो तपाईँ चाहनुहुन्न त्यो तपाईँसँग छ, त्यो चाहनुहुन्न तपाईँ हटाउन चाहनुहुन्छ, त्यो हट्दै हट्दैन, तपाईँसँग हुन्छ। तपाईँ जुन कुरो खोजिरहनु भएको छ त्यो कुरो तपाईँसँग छैन भनेपछि तनावको मुख्य कारण त्यही हो। जुन जागिर म खानै चाहन्न त्यही जागिर खाइरहनु भएको छ, तनावको स्रोत त त्यही भइगयो नि। बडो गजब छ ल हेर्नु त, जागिर यो म खाँदै खान्न, यस्तो जागिर आलोचना गर्नुहुन्छ, त्यो अफिस जानै खोज्नुहुन्न, तपाईँ पैसाका लागि जानुहुन्छ, दिमाग चाहिँ फेरि डिप्रेसन लिएर आउनुहुन्छ। बडो गजब छ हेर्नुहोस् है, हामीले डिसिजन गर्न सक्दैनौँ। त्यसले गर्दा सामाजिक र व्यक्तिगत पर्सनल यो दुईटा इन्भाइरोमेन्ट छन्। अब यो सोसल र पर्सनल, यो सोसल इन्भाइरोमेन्ट र पर्सनल इन्भाइरोमेन्ट जुन छ, संसारमा मैले भेटेका हजारौँ मेरा विद्यार्थीहरूलाई भेटेँ, तनावको स्रोत के हो त भनेर उनीहरूसँग चाहिँ अन्तर्वार्ता लिँदै जाँदा, कुरो गुह्य कुरोमा खोज्दै जाँदाखेरि सामाजिक वातावरण, कैयौँ मान्छेहरू आफ्नो अफिसको कारणले, हाकिमका कारणले डिप्रेस भएका छन्, कैयौँ कर्मचारीको कारणले हाकिम डिप्रेस भएका छन्, कैयौँ स्कुलमा विद्यार्थीहरू शिक्षकका कारणले भएका छन्, शिक्षक शिक्षिका पनि मैले भेटेको छु, विदेशी, नेपाली होइन, नेपालीहरूसँग कमै होला त्यो अहिलेको वातावरणमा, विदेशको त्यो तिनीहरूले चाहिँ मैले चाहिँ मेरो विद्यार्थीका कारणले म स्कुल जान सकिनँ, पढाउन सकिनँ, डिप्रेस भएँ भनेर आउने छन्। भनेपछि यो सोसल इन्भाइरोमेन्ट र पर्सनल इन्भाइरोमेन्टलाई ब्यालेन्स ल्याउन सकिएन भने हामी स्वस्थ हुन सक्दैनौँ। अब बडो गजब छ, मैले भेटेको छु एकजना, तपाईँ कसरी चाहिँ डिप्रेसनमा गाँजिनुभयो भन्दा छिमेकीको कारणले। किन भन्दा जुन छिमेकीमा उहाँको घर जोडिएर बसेको छ, उहाँहरूको दुईटाको रिलेसन राम्रो छैन। अनि दुईटाको रिलेसन राम्रो नभइसकेपछि के भयो त, उहाँले हार खानुभयो छिमेकीसँग, छिमेकीलाई हेर्न मन नलाग्ने, छिमेकीले सबै घृणा लाग्ने, द्वेष लाग्ने। अनि मैले घर बेच्नुहोस् त भन्दा घर एकदम सुन्दर छ, बेच्नै मन लाग्दैन। ल हेर्नुहोस्, एकातिर मोह छ घरप्रतिको, एक घरको मोह त्याग गर्न नि सक्नुभएको छैन, छिमेकीप्रतिको क्रोध पनि त्याग छोड्न सक्नुभएको छैन, अनि स्वीकार्नु भएको छ त के त भन्दा डिप्रेसन। अनि त्यो डिप्रेसनको कारणले के भएको छ त भन्दा उहाँको पेट बिग्रिएको छ। पेट के छ त भन्दा केही पनि खानुहुन्न, लास्टमा गएर तरकारी पनि खानुहुन्न, ब्रेडहरू पनि खानुहुन्न, अनि लास्टमा उहाँ अलिकति जाउलो भेजिटेबल पनि सबै खानुहुन्न। त्यस्तो मान्छे, विदेशी मान्छेहरू मैले दसौँजना बिसौँजना भेटेको छु। र अनि कोही कोही चाहिँ के त भन्दा मोस्टली अहिले चाहिँ रिलेसन बिग्रिने हस्बेन्ड र वाइफ अथवा बोयफ्रेन्ड र गर्लफ्रेन्ड, किनभने सँगै बस्छन्, एकले अर्कालाई बडो गजब छ हेर्नुहोस् त, अचम्म यो मन। पहिला कति सुन्दर, कति ब्युटिफुल तिमी, कति ह्यान्डसम भनेर पटक पटक अङ्कमाल गर्ने, कटक कटक मुही खाइरहने, त्यही मान्छे घृणा लाएर बस्न मन नलाग्ने मान्छे त त्यही हो दुईजना। र त्यही दुईजना मान्छे चाहिँ एकअर्कालाई हेर्न मन नलाग्ने, एकअर्कामा अब हामी जीवन बिताउनै सक्दैनौँ भनेर चाहिँ छुट्टिन र डिभोर्स गर्ने। अर्को गर्लफ्रेन्ड बोयफ्रेन्डमा 5 वर्ष बसे, 7 वर्ष बसे, अब म तँसँग बस्न सक्दिनँ भनेर छुटे। एउटा छोड्न खोज्छ, एउटा छोड्न खोज्दैन, अनि दुईजना बिचमा पीडा हुन्छ, छोडिदिन्छ, अनि वर्षौँ वर्ष ऊ डिप्रेसमा गएको हुन्छ। किनभने त्यहाँ गहिरो प्रेम बसेको हुन्छ, एउटाले चाहिँ उसप्रतिको मोहबाट अगाइदिन्छ। त्यसले गर्दाखेरि पनि हामी समस्यामा छौँ। हजारौँ हजार मान्छेहरू मैले भेटेको छु, त्यो चिनमा होस्, युरोपमा होस्, यी नेपालमा आएका संसारभरका विदेशी हुन्, स्वदेशी हुन्, धेरैको चाहिँ प्रेमका कारणले दुई कपाल सँगै बस्न नसक्ने कारणले रोगग्रस्त भएर जीवनलाई एकदम नै दुःखदायी ढङ्गले अन्त्य गर्नुभएको छ। सम्पत्ति छ, पद पनि छ, सबै चिज छ, परिवार छ, तर त्यहाँ जीवन छैन। अब त्यो जीवन नभएको कारणले उहाँहरूको सम्बन्ध चाहिँ पीडादायक रूपमा बिताइरहनु भएको छ। यसैले मैले यो इन्भाइरोमेन्ट, वातावरण जुनमा छ त्यहाँबाट तपाईँ कसरी मुक्त हुने त्यो कला सिक्नु भएन भने तपाईँको पनि जीवन दुःखदायी हुन सक्छ। यो छवटा बुँदामा पाँचवटा सुधार गर्नुभयो तपाईँले, छैटौँ बुँदा सुधार्न सकिएन भने पनि जीवन अधुरो नै हुन्छ, जीवन पीडादायी नै हुन सक्छ है भन्दै आज त्यसबाट कसरी उम्किन सकिन्छ भन्ने विषयमा म अर्को बुँदामा, अर्को एपिसोडमा, अर्को भागमा चर्चा गर्नेछु। आजलाई धन्यवाद।